पशुपतिनाथको दक्षिण गेटबाट चाहिँ मैले भिडियो बनाउँदैछु। निकै साधु सन्त चाहिँ आगमन भइसकेको छ। अबको केही दिनमा चाहिँ शिवरात्रि, महाशिवरात्रि सुरु हुँदैछ। इन्डियाबाट चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ के अरे साधु सन्तहरू, मगन्त मात्रै नभएर ठगहरू, फटाहरू, विभिन्न प्रकारका जोगीका वेश धारण गरेका व्यक्तिहरू चाहिँ नेपालमा प्रशस्त मात्रामा चाहिँ आएको देख्न सकिन्छ। निकै भिडभाड रहिरहने यस श्री पशुपतिनाथको मन्दिरमा चाहिँ प्रायः जसो सधैँ भिडभाड नै भइरहन्छ। भारतीय पर्यटकहरू, श्रद्धालु भक्तजनहरू युपी, बिहार, महाराष्ट्र, केरलदेखि विभिन्न भारतका राज्यहरूबाट चाहिँ दर्शनका लागि श्री पशुपतिनाथको मन्दिर नेपालमा चाहिँ आउने गर्छन्। सँगसँगै धेरै चाहिँ माग्ने चाहिँ धेरै छन्।
भाग्यले जे लेख्छ त्यो जीवन जिउनु पर्नेछ। हामीलाई एउटा भाग्य लेख्ने भाग्यदाताले एउटा अपाङ्ग जीवन दिनुभयो, एउटा अर्को जीवन जिउनुभयो, त्यही जीवन जिउनु परेको छ।
फुल बेच्ने भिखारीहरू जुन चाहिँ श्रद्धालु भक्तजनहरूलाई चाहिँ जबरजस्ती बाटो छेकेर चाहिँ पानी बोकेर फुलहरू बेच्ने गर्छन्।
ल 5 काठ 10 काठ खोला खुचुरा।
यो गेट चाहिँ पशुपतिनाथको दक्षिण गेट ढोका प्रवेशद्वार हो यो। यो चाहिँ पशुपति क्षेत्र विकास कोषको उसमा चाहिँ माधवराज सुमारीलाई चाहिँ पावर र पैसाकै आडामा यो भवन बनाउन दिएको हो। यो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सम्झौता गरेर माधव सुमारी भन्नेलाई चाहिँ स्मृति भवन भनेर दिएको थियो। यसरी यो विश्व सम्पदा सूचीमा परेको क्षेत्रलाई यसरी मनोमानी ढङ्गले चाहिँ व्यक्तिलाई दिनु चाहिँ नमिल्ने हो भन्ने मेरो भनाइ पनि हो र सबैको आवाज पनि हो। किनकि यो पशुपति क्षेत्र भनेको विश्व सम्पदा सूचीमा सूचीकृत स्थान हो। यसलाई चाहिँ पुरानो संरचना माख्न पाइँदैन र नयाँ बनाउँदाखेरि पुरानै संरचनालाई चाहिँ जीर्णोद्धार गरेर त्यही रूपमा चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ पिङ्गला माताको मन्दिर हो, जुन पुनर्निर्माण भइरहेको छ।
युट्युब बनाउँदै हेरेँ क्या?
हो, अनि के हो?